छौँ।
तिमीहरू आउँछौ भने उही सुरसँग गर्नु पर्यो है।
आउने नि।
अनि के गर्ने?
तिमीहरू नआउने, तिमीहरू नआउने भए म माइत चल्छु फेरि।
ए आमा।
ए माइत को छ र यस बेला?
मेरो कि अब भाउजू छँदैछन्, बुढी भाउजू छ भने नि छँदैछन् भाउजू।
अँ अँ
फेरि बुहारी छ अचम्मै गर्थे
अँ
माया।
होइन, अरू उस्तै गर्छन्। म गएर को कहाँ भन्नु पर्दो रहेन आफ्नो माइती जान्छ।
अनि तपाईँलाई लिन को आउँछ र त नि माइतीबाट?
आइहाल्छ नि, आइज आउँछ, भाइ आउँछ, कपिल आउँछ।
को आउँछ? ए हाम्रा दाजुभाइ लिन आउने हुन् कि होइनन्? जानी त भन्यौँ।
तेरो दाजुभाइ अब यहाँकै यहाँकोले एउटा यतै छ, कता के अरे त त्यही एउटा धरान हो ठुल्लाई हो, त्यही एउटा उठ्नै सक्दैन, उयो बुढीले गरिदिने हो, त्यही माइदाई हो,
अँ को लिन आउने?
मान्छे छैन।
त्यही माइदाई हो, त्यही माइदाई हो।
ठिकठाक।
त्यही पनि आउँछन् भने अनि त आउँथे पनि होला नि। छोराहरू नि छैनन्, अहिले गएका एउटा पनि छैनन्, त्यही एउटा मात्रै त हो नि, त्यही माइदाई मात्रै हो।
ए
तिजमा त्यसो भए छोरीहरू आउँदैनन् भने माइत फुर्किन सोध्छ।
होइन तिमीहरू अब म आउने यो काठमाडौँ देखेको तिजा तिमीहरू पक्कै जाँदैनौ,
हो त अनि।
अहिले भनिराख्नु त पऱ्यो नि।
यहाँ
अनि तपाईँ नै यहीँ बस्ने हो नि त तिजसम्म।
यहाँ त के बस्ने नि, माइत जान्छु, माइतै जान्छु नि म त।
हो त नि।
तिजा नि तिजा यहाँ बस्छ नि त छोरीहरूको घरतिर बस्दैन, हुँदैन।
ए
हो र भने,
छोरीको घरमा त बस्ने होइन, तिजा त माइतै जानुपर्छ।
हो र भने। अनि छोरीहरू भएको ठाउँमा मान्न पर्यो नि त तिज।
हो जस पर्दैन। अब छोरीहरू भएर आउने नै होइन तिजा त। तिजा चाहिँ जम्मा हुने छोरी नै हो। हाम्रो त पाँचवटा तिम्रो पनि जम्मा हुन्थे। अब अचेल पनि उनीहरू त हुन्छन् अरे भदैनीहरू सबै।
भदैनीहरू गाहन्,
सबै आउँछ आउँछ।
तिनीहरूले सेल पनि पकाएर लान सक्छन्।
कोसेली।
कोसेली
कसरी कसरी क्यार्छन् नै त्यो कोसेली कुरो नि अचेल साह्रै हुँदैन।
हुँदैन, फलफुल लान्छन्।
फलफुलहरू हो के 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 गर्छन् अब। आउन चाहिँ उनीहरू जान्छन्, उनीहरूको अब आमा छन्। हाम्रो नि अब बुढी भाउजू छन्, भाउजू नभए बुहारी मामु छ के ऊ भद्र
कतिले।
अनि भाउजू पनि त माइत जाने होला नि भन्न।
बुहारी कपिलको बुहारी
अनि भाउजू माइत जानुहुन्न?
कसो हाम्रो कि जान्न, कहिले नि गएको छैन, कहिले नि गएको छैन।
है
अहिले त के जाने
जाने रे भने सुनेको थियो कता के थाहा, धेरै वर्ष भयो म नि माइत जान्छु भनिन् भने के गर्ने त नि?
कता भने अरे
भन्न नि बेर छैन।
भन्न नि बेर छैन। भन्यो भने कसले भात पकाएर दिन्छ फेरि चेलीबेटीलाई?
नै जान्न
हो,
जान्न के जान्न,
ठिकै छ त्यो त,
जति वर्ष भए जान्न।
जानी जान्छ।
ऐपछि नि त छ नि यतिका चाडबाड आए आए गए कति भए जति भने पनि त्यही त हो नि, कहिले गइनँ। माइतै गएकै छैन, गएकै छैन।
थाहै छैन।
न माइती आउँछ न आउँछ आउँथे।
ए
बन्दै
बन्दैछ
दाजुभाइ रहन्छन् कि?
बन्दै छ।
छ होला, किन नहुनु।
को आउँछ कि
दाजुभाइहरू लिन आउँदैन?
कोही पनि आउँदैन।
ए
दाजुभाइ यहाँ छ देखेँ, दाजुभाइ देखेकै छैन, छन् कि छैन गएको छ, आउँदैन कोही।
आमाको भाउजू नै 100 वर्ष पुग्नुभयो, अनि कहाँबाट दाजुभाइ रहन्छन् त नि फेरि? अनि को दाजुभाइ आइदिन्छ नि लिनलाई फेरि?
भाउजूले आमाले भने भाउजू भने होइन कि आफ्नै बुहारीका कुरा हो,
हाम्रोपट्टि जति रमाइलो
होइन,
होइन?
भाउजूको कुरा हो नि।
मामा र यताको कुरा छ।
हो।
हाम्रोपट्टि जति रमाइलो तिजा अन्त चाहिँ हुँदैन। हाम्रो चाहिँ ठुलो गाउँ कि कालिका थानको नजिक, धेरै जम्मा हुने, धेरै धेरै जसो कालिका थानमै जान्छन्।
कालिका थान जाने
आजकल जाँदैनन्, जाँदैनन्।
अचेल त जाँदैनन् अरे,
यहीँ तल्लो दरबारमा हुन्छ रमाइलो।
हो।
तल्लो दरबार नि जाँदैनन् अरे। त्यहाँ थुम्का माथि सिरानको उसमा चौतारो छ, चौतारा बस्छन् अरे कि के अलि उता अम्जना देवीको थान छ, देवीको थानको चौतारा अचेल कालिका थान जाँदैन अरे, भोकै भोकै पनि बस्न खोज्दैनन् अचेल।
अन्त
हामी त भोकै पनि जान्थ्यौँ र पो त।
हुँदैन।
हो नि,
बिन्दबासिनी छ अलि उता, बिन्दबासिनीको थान छ, पानी छ, नुहाएर आएर अनि कालिका थान आएर कालिका थान दर्शन सर्सन गरेर ओरेर अनि पूजासुजा गरेर आउने हो हामी त।
भित्रबाट कहाँ होला त्यो बिन्दबासिनी भन्ने
होइन त नि।
अहिले
फेरि?
उहाँ कालिका थान मुनि छ,
त खै अहिले त
त्यहाँ खोइ पानी पनि देखिदिन्छ।
पानीको थोपो होइन त्यहाँ।
जाँदैनन् अरे।
त्यही कहाँबाट नुहा हो?
ए गाजा खाइन दिदी, हामी त अहिले त भन्दैन भन्न त
घरै नुहाएर जाने होला नि,
होइन, नुहाउने अरे त्यहाँ गएर
उहीँ गएर नुहाउने हो र आमा?
भयो नि आयो।
उहीँ कालिका थाननिर गएर नुहाउने हो?
नुहाउने हो,
बिन्दाबासिनीमा हो नुहाउने?
बिन्दबासिनी नुहाउने हो त नि। कहाँ घर नुहाइ धोइ त गरेर गर्नु लाएर गइन्छ नि।
अलिअलि
तैपनि बिन्दबासिनीको थान छ के, थान छ, यहाँ पूजा गर्ने थान छ, त्यहाँ नुहाउने छागो छागो छ, छागो छ।
यसो अलिअलि सेचन
नुहाइ धुवाइ गर्ने,
नुहाए झैँ
गइसकेपछि अब टालो लिएर जान्छन्, थुप्रै गऱ्यो, नुहाइ धुवाइ गऱ्यो, लुगा लायो, बिन्दबासिनीको थानलाई पूजा गऱ्यो,
मेकअप गरेर परेन
नुहाउने त हो।
बिन्दबासिनीको थानलाई पूजा गऱ्यो।
को बेला।
अनि त्यता आयो अलिकति धेरै नि साथ धेरै आउने होइन, हनुमान ढोकाबाट उयो हाम्रो उबाट कालिका उसमा गए जति छ। अनि त्यहाँबाट बिन्दबासिनीबाट आएर अनि कालिका थान आउने, अनि कालिका थान आउने फेरि क्या,
हनुमान ढोका भने त्यहाँ हनुमान यसरी राखे नि कालिका मन्दिरनिर, त्यो हो हनुमान
ए अँ,
फेरि कालिका थानमा आउने र त्यहाँ आएर कालिका दर्शन वर्शन गर्ने, घुम्ने यहाँ
ढोका।
अनि
एकछिन, अनि त्यहाँ जम्मा हुने जम्मै त्यहीँ जम्मा हुने धुमधाम हुन्थ्यो। अचेल त जाँदैन
जाँदैनन् आजकल।
अचेल त जाँदैन, गाडी छैन।
आजभोलि नजिक नजिकै।
बरु यताका पुरानो गाउँका बरु छिर्केश्वर बकेश्वरी जानु गएको थिएँ, एक वर्ष गएको थियौँ, थकाइ लाग्ने धेरै नै उकालो जाँदो रहेछन्, जाँदो रहेछन् त्यहाँ।
खै त्यो झिम्केश्वरी बकेश्वरी भने म अहिलेसम्म गएको छैन।
त्यही दुर्गाले भन्नेमा जति भने रमाइलो हुन्छ कि गर्छन्, बक्का त्यहीँ आउँछन्, दिप्लिके पनि त्यहीँ आउँछन्, सबै त्यहीँ त्यहीँ रमाइलो हुन्छ। त्यो दुर्गाले भन्नेमा
त्यो पहिलेकै सम्झिरहनु भएको,
त्यो अहिलेको कुरै
उता दिप्लिकेदेखि गर्ने डाँडातिर
अहिलेको कुरै छैन।
नसै त्यति हुन्छ अरे।
हाम्रो गाउँका
रमाइलो नि पहिला बेसरी हुन्थ्यो।
अनि पछि पछि दुर्गाडिया रमाइलो लागेन जात्रा? दुर्गाडिया नि नाच्थे नि त, दुर्गाडीमा रमाइलो लागेन
दुर्गाडीमा त नि के छ के छ
त्यो बेला के? हाम्रो पालामा त थियो नि त अलिअलि।
दुर्गाडिया भन्दा हामीलाई त उहीँ रमाइलो हुन्छ नि।
हो त।
हामीलाई फेरि दुर्गाडिया रमाइलो लाग्छ नि त।
दुर्गाडिया रमाइलो भयो, बसियो नि त एक दुई वर्ष,
हामीलाई फेरि मामा घर
एक दुई वर्ष अरे
तिमीहरू भएपछि
भन्दा
फेरि।
बसियो नि त नि,
कति बसियो।
रमाइलो हुन्थ्यो। काहीँ दिप्लेका छोरीहरू थिए, अझै को छ त्यहाँ मान्छे
अँ, ठुली फुपू सानी फुपू
ठुली फुपूदेखि कता ठुली फुपूको हत्तपत्तो छैन, सानी फुपूको नि हत्तपत्तो छैन, एउटा कोही पनि आउँदैन
चिन दिदी
माइता चाहिँ कसको अत्तो पत्तो रहेछ त नि फेरि?
जाँदैन थिए, कोही पनि छैन।
कुन चाहिँ होला माइत?
को आउँछ? कोही पनि छैन। अब हाम्रो खलका मनमनी
हाम्रा त छन्
माइता चाहिँ को छ भनेर सोध न।
खल अब गदलीका खलको मनमनी छैन है।
कोही
हाम्रो माकी भुन्टी आउँथे, त्यो पनि
माइता चाहिँ को छ? कटेल डाँडा चाहिँ को छ भनेर।
भन्नु क्या हो त, कति भन्नु
छैन। कोप्ची सोप्ची एउटा मान्छे छैन,
कोप्ची माकी भुन्टी गइसके परलोक गए।
माकी भुन्टी कोही पनि छैन,
अनि कटेल डाँडामा चाहिँ को छ त आमा?
कोही जातै छैन, कोही
छ।
कटेल डाँडामा चाहिँ को छ त?
जातै छैन।
कटेल डाँडामा
तिजा पनि कोही पनि हुँदैन।
कहिले यहाँबाट भने सुनेन के?
दुर्घटना रमाइलो भएको मनाउँथे। दुर्घटना पनि त्यो अन्तका मात्रै आएर कहाँ हुन्छ र, गाउँका नभएपछि अन्त आउँदैन,
मरगाउँका मरगाउँका
चुड्का लाउने आजकल आउँदैनन् होला,
आउँदैनन्, आउँदैनन्।
आउँदैन कोही पनि।
अचेल अचेल रमाइलो हुँदैन,
त्यो मान्छे नभए किन आउने?
कटेल डाँडामा को छ भनेर सोध न।
अचेल बेसी त धन्यवाद।
यहाँ दामी
कटेल डाँडा चाहिँ को छ?
को छ भन्ने सानो डाँडो छ र,
चिनिरहन्छ।
सानो डाँडो छ, थोरै छन् र मान्छे।
जसले जेसुकै भने पनि सबैभन्दा रमाइलो कटेल डाँडा नै हो क्या।
कटेल डाँडा त ठुलो डाँडो, डाँडादेखिको लिएर धुवा सिरानीसम्ममा कति कति मान्छे छन्। कटेल डाँडा त ठुलो डाँडो र धेरै नि त
छन नि छन् क्या त्यहाँ त।
बेग्लै छन् क्या फेरि।
आमाका दौतीहरू पनि कोही पनि परलोक भएनन् कि हो न? आमा खालि चाहिँ त्यो त्यहाँका मान्छे मात्रै छ भने।
हाम्रो नि यसो जमाउँथ्यो त्यो
हाम्रोमा नि पर रमाइलो भएको थियो अर्कीलाई।
तिमीहरू अब काठमाडौँको मान्छे के को तिज त्यहाँ
तिज भनेर को जाला?
को जाला र?
कहाँ यहाँ जाँदा हो नि कहाँ।
अनि यहीँ मन्दिरमा हुन्थेन त एक वर्ष यहीँ मनायो होइन, अस्मिता यहाँ नानीहरू माथिका सबै आएको थिएन?
म सुद्धा थिएँ एक वर्ष।
हो, म पनि थिएँ।
झारेर बारे त भएन।
लौन नि।
भएको थियो एक वर्ष।
अलिअलि।
कटेल डाँडामा जति रमाइलो हुन्न यता।
उता जस्तो भएन।
भयो नि त नि, कटेल डाँडामा जस्तो रमाइलो त कहीँ पनि हुँदैन।
जस्तो।
कालिका थान जस्तो त के हुन्छ?
उता जस्तो त भएन, अन्त आफ्नो साथीहरू जम्मा जम्मा भएपछि भन्थ्यो भएन यहाँ पनि
जसले जेसुकै भने नि कटेल डाँडा जस्तो रमाइलो चाहिँ हुन्न कि।
कहीँ न कहीँ त्यहीँ बस्यो दुर्गाडिया एकछिन अलिकति जम्मा हुन्छ।
कटेल डाँडा जस्तो रमाइलो चाहिँ आमालाई कहीँ पनि हुँदैन।